विश्व स्वास्थ्य संगठनको तथ्याङ्क हेर्ने हो भने नेपाल विश्वमै महिला आत्महत्याको दरमा तेस्रो र पुरुषमा 17औं स्थानमा रहेको छ। यो केवल संख्या मात्र होइन, यो हाम्रो समाजमा लुकेको मौन पीडा र गहिरो चुनौतीको उजागर हो। हाम्रो देश नेपाल, जहाँ हरेक दिन करिब 20 जनाले जीवनको अन्त्य गर्छन्। यो केवल एउटा तथ्याङ्क होइन, यो मौन चिच्याहट हो जुन हामीले सुनिरहेका छैनौँ। नेपाल प्रहरीको पछिल्लो तथ्याङ्कले देखाएको चित्र अचम्म र डरलाग्दो मात्र होइन, हृदय विदारक पनि छ। आर्थिक वर्ष 2080-81मा मात्रै लगभग 7221 जनाले आत्महत्या गरेका छन्, जसमा 4011 जना पुरुष र 2364 जना महिला रहेका छन्। अझ पीडादायी त के छ भने सयौं बालबालिकाले समेत जीवनलाई असह्य मानेर आत्महत्यालाई अन्तिम बाटो रोजेका छन्। यही तथ्याङ्कलाई प्रदेशगत हिसाबले हेर्ने हो भने कोशी प्रदेशमा सबैभन्दा बढी 1554 घटना दर्ता भएका छन्। त्यसपछि मधेसमा 1290, बागमतीमा 1499, गण्डकीमा 652, लुम्बिनीमा 1292, कर्णालीमा 327 र सुदूरपश्चिममा 580 घटनाहरू दर्ता भएका छन्। 6133 जनाले आत्महत्याको तरिकामध्ये पासो लगाउने बाटो रोजेका छन्। त्यस्तै 959 जनाले विष खाएर, 54 जनाले हाम फालेर, 49 जनाले डुबेर, 18 जनाले धारिलो हात हतियारबाट, 7 जनाले आगो र 1 जनाले करेन्ट प्रयोग गरेर ज्यान दिएका छन्। हामीले यसलाई केवल एउटा संख्याको रूपमा हेर्नु हुँदैन। हरेक एक संख्याले एउटा परिवार, एउटा सपना र एउटा जीवनलाई प्रतिनिधित्व गर्छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क हेर्ने हो भने नेपाल विश्वमै महिला आत्महत्याको दरमा तेस्रो र पुरुषमा 17औं स्थानमा रहेको छ। यो केवल संख्या मात्र होइन, यो हाम्रो समाजमा लुकेको मौन पीडा र गहिरो चुनौतीको उजागर हो। हरेक अङ्कको पछाडि जीवन, सपना र परिवारको कथा लुकेको छ। नेपालमा फैलिरहेको यो मौन महामारीको कारणहरू जटिल र गहिरा रहेका छन्। बेरोजगारी र अधुरा सपना बोकेर विदेश पलायन भएका युवाहरू आर्थिक दबावको बोझसँग जुधिरहेका छन्। डिप्रेसन, चिन्ता र एन्जाइटी जस्ता मानसिक स्वास्थ्य समस्यालाई अझै सामान्य ठान्ने प्रवृत्ति र उपचारमा भएको सीमित पहुँचले पीडालाई अझै गहिरो बनाइरहेको छ। पारिवारिक झगडा, घरेलु हिंसा, प्रेममा असफलता र अरूले के भन्छन् भन्ने निरन्तर सामाजिक दबावले मानिसलाई अझ असहाय बनाएको छ। सामाजिक सञ्जालमा हुने ट्रोल, बुलिङ र नकारात्मक टिप्पणीले किशोर किशोरीको मनमा गहिरो घाउ र मस्तिष्कमा नराम्रो छवि छोडेका छन्। यी सबै दबाव र पीडाले मानिसलाई असहाय, एक्लोपन र गहिरो निराशामा डुबाउँछ। जब पीडाले असह्य सीमा नाघ्छ, धेरैले आफ्नो जीवन समाप्त गर्नुलाई अन्तिम विकल्पको रूपमा स्वीकार गर्न बाध्य हुन्छन्। आत्महत्याले केवल एउटा जीवनलाई मात्र अन्त्य गर्दैन, त्यसले पुरै परिवारलाई अन्धकारमा डुबाउँछ। एक छोराले आमा बुबाको सपना चकनाचुर बनाउँछ। एक आमाले आफ्ना सन्तानलाई असहाय अवस्थामा देख्छिन्। खाली कुर्सी, अधुरो सपना र बाल्यकालका तस्बिरहरू, यी सबै यादहरूले परिवारलाई दिनहुँ तीव्र पीडामा डुबाइरहन्छ। हरेक वर्ष नेपालीले हजारौं उत्पादनशील हातहरू, सृजनशील मस्तिष्कहरू र उज्जवल भविष्यको सपना गुमाइरहेको छ। आत्महत्या रोक्नका लागि एक व्यक्तिको प्रयास मात्र पर्याप्त हुँदैन। समाजको हरेक तहले मिलेर कदम चाल्नुपर्छ। भ्रष्टाचारी सरकारले मानसिक स्वास्थ्य सेवालाई प्रत्येक नेपालीको माझ पुर्याउनुपर्छ। शिक्षा प्रणालीले विद्यालयमै बालबालिकालाई जीवन कौशल र मानसिक स्वास्थ्यबारे सचेत गराउनुपर्छ। त्यस्तै मिडियाले सनसनी खबर खोज्नुभन्दा समाधान खोजेर जिम्मेवार रिपोर्टिङ गरी समाजको दृष्टिकोण बदल्नुपर्छ। तर सबैभन्दा ठूलो शक्ति भने परिवारसँगै हुन्छ, जहाँ पीडालाई सुन्ने कान हुन्छ, आँसु पुस्ने हात हुन्छ र अँगालोमा न्यानो माया हुन्छ। याद राखौँ, एउटा सानो कुरा सोध्नु, तिमी ठिक छौ, एउटा सानो स्मित, म तिमीलाई बुझ्छु, वा एक सानो हात समाउनु, म तिमीलाई छोड्दिन। यी ससाना तर गहिरा कदमहरूले कसैको जीवन बचाउन सक्छन्। आत्महत्या अन्तिम बाटो होइन, जीवनसँगै हिँड्ने बाटो हामी सबैले मिलेर बनाउन सक्छौँ। यदि तपाईँलाई सहयोग चाहिएको छ भने तपाईँ एक्लो हुनुहुन्न। यहाँ केही हेल्पलाइन नम्बरहरू छन् जहाँ तपाईँ तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। याद राख्नुहोस्, आत्महत्या समस्याको अन्तिम समाधान होइन। यो केवल अस्थायी पीडालाई समाप्त गर्ने कठोर निर्णय हो। हाम्रो जीवन अनमोल छ। आफूलाई एक्लो महसुस गर्नुभएको छ भने एकपटक आँखा चिम्लेर आफ्नो भविष्य सम्झनुहोस्। स्मरण रहोस्, तपाईँको जीवनले तपाईँलाई मात्र होइन, तपाईँलाई माया गर्ने अनगिन्ती हृदयलाई पनि अर्थ दिन्छ। जीवनलाई बचाउनु नै सबैभन्दा ठूलो साहस हो।